नमस्कार, स्वागत छ तपाईलाई। साथसाथै म माफ माग्न चाहन्छु, गत लामो समयदेखि चाहिँ तपाईहरुलाई मैले क्लास दिन सकेको थिइनँ, भिडियोहरू अपलोड गर्न सकेको थिइनँ, मैले पढाएको, मैले बनाएको। यो बिचमा चाहिँ मैले तपाईहरुलाई कोरियन भाषा पढ्नको लागि एकदम राम्रो किताबको निर्माण गरेको छु। तपाईहरुलाई कोरियन भाषा पढ्नको लागि अति सजिलो, अति उपयोगी जुन किताब चाहिँ तपाईले पढ्नु भने कुनै पनि मान्छेको सहयोग चाहिँदैन तपाईलाई कोरियन भाषा पढ्नको लागि, त्यस्तो खाले किताब चाहिँ कोरियन भाषाको मैले बनाइदिएको छु। छिट्टै बजारमा आउँछ, म तपाईहरुलाई देखाउने नै छु। साथै आज चाहिँ व्याकरणको एउटा 59 च्याप्टरको व्याकरण चाहिँ हामी पढ्न गइरहेको छौँ। हरेक व्याकरण, हरेक पाठमा चाहिँ दुईटा व्याकरण हुन्छ। त्यो व्याकरणलाई पनि फिग्यो गरेर, कम्पेरिजन गरेर, तुलना गरेर बनाइएको यो व्याकरणको क्लासमा तपाईलाई स्वागत छ। च्याप्टर 59 है, व्याकरण चाहिँ तरातो। तरातो भनेको के हो भने चाहिँ अद्यपि, भए तापनि, त्यस्तो भए तापनि हैन भने यस्तै, इभन if, यद्यपि हैन, अल्दो हैन, भए तापनि हैन, डिस्पाइट, त्यसको विपरीत, ठिक विपरीत म गर्नेछु भन्ने अवस्थामा चाहिँ यो तरातो भन्ने व्याकरण चाहिँ प्रयोग हुन्छ है। यसको युज चाहिँ के हुन्छ, तरातो is use to express that even if a certain situation happen. यो तरातो चाहिँ त्यस्तो व्याकरण हो चाहिँ जुनले, जसले चाहिँ के एक्सप्रेस गर्छ भने चाहिँ कुनै पनि सिचुएसन भए तापनि, जेसुकै भए तापनि भन्नेको अर्थ, कुनै पनि सिचुएसन भए तापनि, जस्तो कुन कुन सिचुएसन त जुन चाहिँ हाइपोथेटिकल्ली, हाइपोथेटिकल्ली भनेको चाहिँ कस्तो भन्नु चाहिँ अनुमानित या सोचेको जस्तो हैन, विचार गरिएको, अनुमान गरिएको, जस्तो हाइपोथेटिकल्ली या विचार गरेर एज्युम गरेको, सपोज भने जस्तो गरेको चाहिँ भए तापनि हैन, भए तापनि it will not affect the result or action. जस्तो सुकै भए पनि, यो हाइपोथेटिकल होस् या अनुमान गरेको कुरा होस्, जस्तै पानी पर्यो भने पनि हैन, त्यो त पानी पर्छ कि पर्दैन थाहा छैन, अनुमान गरेको त हो नि। पानी परे तापनि म स्कुल जान्छु भन्नै पर्दा त्यस्तो अवस्थामा चाहिँ तरातो भन्ने व्याकरण चाहिँ प्रयोग हुन्छ। यो यसको स्ट्रक्चर के छ भन्दा चाहिँ भर्ब या एडजेक्टिभ। भर्ब भनेको क्रिया, क्रिया वा एडजेक्टिभ विशेषण, विशेषणमा तरातो जोड्नुपर्छ हैन। यसको मिनिङ चाहिँ के भन्छ, इभन if, although, despite है। नेपालीमा व्याकरण के छ भने चाहिँ तरातो भन्नाले कुनै पनि कार्य, काम अथवा या अवस्था भए पनि त्यसको असर नपर्ने, कुनै जेसुकै होस् त्यसको असर कुनै पनि पर्दैन र त्यसको विपरीत अर्को काम जनाउँछ है। अब यसको के त क्रियापद र विशेषणमा जोडिन्छ, क्रियापद र विशेषणमा तरातो प्रयोग गर्नुपर्छ, एड गर्नुपर्छ। यसको अर्थ यद्यपि, भए पनि, त्यस भए तापनि या त्यस्तो कुरा भए तापनि भन्ने। एक्जाम्पल हेरौँ, फिगा ओ तर, फिगा भनेको पानी पर्नु, आकाशको पानी, ओ तरातो पानी आए तापनि खालकयो जानेछु, पानी आए पनि म जानेछु। Even if it rains I will go, यदि पानी परोस् या नपरोस्, पानी परे तापनि म जान्छु भन्न खोजेको है। पानी परे पनि म जानेछु हैन। खालकयो भनेको त फ्युचर टेन्स भयो नि त। ल, हिमदुल तरातो गाह्रो भएको तापनि, हिमदुल्दा गाह्रो हुनु, गाह्रो भए तापनि फोगी हाजी मासै हो। गाह्रो भए तापनि तपाईँले चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ के अरे हार नमान्नुहोस्, त्यसलाई गिभअप नगर्नुहोस्। Even if it's hard, if it is hard, don't give up. Even यो गाह्रो छ, गाह्रो भएर पनि त्यसलाई चाहिँ गिभअप नगर्नुहोस् भनेको है। गाह्रो भए पनि हार नमान्नुहोस् है। नुत्तरातो, नुत्ता भनेको चाहिँ ढिलो हुनु है। ढिलो भए तापनि कोक ओसेयो, कोक ओसेयो, आउनै पर्छ, आउने निर्णय गर्नुहोस्, आउनै पर्छ है भने जस्तो क्या, आउनुहोस्, ढिलो होस् जेसुकै होस् आउनुहोस् है भनेको खोजेको है। नुत्तरातो ढिलो भए पनि कोक आउनै पर्छ हैन, अवश्य रूपमा ओसेयो, ओदा क्रियाको ओसेयो, आउनुहोस्। Even if you are late Please make sure to come. यदि तपाईँ ढिलो हुनुभए पनि तपाईँ चाहिँ आउनमा चाहिँ ढिलो नगर्नुहोस् या आउनुहोस् जसरी भए पनि भन्न खोजेको, ढिलो भए पनि अवश्य आउनुहोस् है। यहाँ सिल्सु हातरातो, सिल्सु हातरातो भनेको त मिस्टेक भए पनि, सिल्सु हादा भनेको के त मिस्टेक है, मिस्टेक भनेको त गलत या गल्ती भए पनि, गल्ती भए तापनि खेन्चन आयो, ठिकै छ, गल्ती हुन्छ त मान्छेसित भन्नु खोजेको, गल्ती भए पनि ठिकै छ भन्नु छ। Even if you make a mistake, तपाईँले मिस्टेक गरे तापनि it's okay भन्नु खोजेको है, गल्ती भए तापनि ठिक छ, सुधार्नुपर्छ भन्नु खोजेको, त्यस्तो अवस्थामा यो तरातो वाक्य प्रयोग हुन्छ। पिसा तरातो महँगो भए तापनि छुनखल छुनगत या छुनकल सायो, छुनकल छुँदा भनेको चाहिँ के चाहिँ राम्रो, छुनकल सायो किन्नुहोस् या किन्नुहोस् है। Even if it is expensive, महँगो छ त्यही पनि के त किन्नुहोस्, त्यो चाहिँ राम्रो, बाई समथिङ गुड, राम्रो कुरा किन्नुहोस् है, महँगो भए पनि राम्रो वस्तु किन्नुहोस् भन्न खोजेको। ल यो तरातोको फिग्यो, तरातोको फिग्यो भने चाहिँ यस्तै यस्तै उस्तै जानु भने अर्को पनि वाक्य हामीले अर्को पनि व्याकरणबाट त्यो वाक्य बन्न सकिन्छ भन्ने खोजेको। फिग्यो गरेको चाहिँ कम्पेयर गरेको चाहिँ तरातोलाई चाहिँ है, तरातोलाई चाहिँ फिग्यो गरेको के त आतो अतो, र आतो या अतोमा है। ल आतो र अतो के हुन्छ भने चाहिँ it is use in both spoken and written, बोल्न र लेख्न दुइटैमा प्रयोग हुन्छ यो आतरातो हैन। के अरे written in Korean for actual or general condition, कुनै पनि एक्चुअल कन्डिसनमा होस् या जेनरल नर्मल कन्डिसनमा पनि यसको प्रयोग गर्न सकिन्छ आतो अतो है। मोर कमनली युज then तरातो, तरातो भन्दा चाहिँ अझ बढी प्रयोग हुन्छ आतो आतो हैन, मगतो आन मगतो भन्ने अवस्था जस्तै सजिलो अवस्थामा चाहिँ जतिखेर पनि बोल्नमा पनि या लेख्नमा पनि चाहिँ सबसे अलिक बढी चाहिँ यो आतो आतो बढी प्रयोग हुन्छ अरे। तर तरातो कतिखेर बढी प्रयोग हुन्छ भने तरातो often use in formal or written contents, प्रायः चाहिँ फर्मल तरिकाले जस्तै इम्निदा भने जस्तै फर्मल सिचुएसनमा चाहिँ बोल्दा या लेख्दा हाइली ठुलो सभामा, राम्रो अफिसमा या अफिस लेभलमा चाहिँ गफ गर्दा चाहिँ यसको चाहिँ बढी प्रयोग हुन्छ अरे। Emphasize hypothetical or assume condition, यसले चाहिँ केमा बढी के अरे प्रोत्साहन गर्छ, केमा बढी चाहिँ बल दिन्छ, यसले चाहिँ बढी लेख्ने के तरातोले चाहिँ जुन चाहिँ हाइपोथेटिकल, हाइपोथेटिकल भनेको अनुमान गरिएको है, सोचेको कुनै कुरा चाहिँ होस् कि नहोस् भन्न खोजे जस्तै त्यस्तो तरिकाको या एज्युम गरेको अनुमान गरेको चाहिँ कुराहरूलाई चाहिँ बढी चाहिँ तरातोले प्रयोग हुन्छ भने चाहिँ। तर यस जेनरल के हुन्छ भने चाहिँ it is more के अरे के हुन्छ एक्चुअल कन्डिसन, यो चाहिँ एक्चुअल हाइपोथेटिकल होइन, साँच्चै हुने भए पनि भन्ने अवस्थामा चाहिँ यो जे एक्चुअल कन्डिसन र जेनरल कन्डिसनमा प्रयोग हुन्छ। Both express contrast or concession, दुइटैले चाहिँ हैन जोड दिन्छ कि त्यसलाई उसमा चाहिँ तरातो has a strong notion of even in that case, दुईटा मध्येमा चाहिँ अलिक बढी स्ट्रङ नोसन चाहिँ कसले दिन्छ भने चाहिँ स्ट्रङ उयोमा प्रयोग गर्नमा चाहिँ कसले दिन्छ भन्दा चाहिँ बढी चाहिँ तरातोले चाहिँ यो चाहिँ तरातो चाहिँ अलिक लेखाइमा फर्मल कन्डिसनमा चाहिँ बढी प्रयोग हुन्छ है। एक्जाम्पल हेरौँ अब हामी, एक्जाम्पल कस्तो छ, फिगा वातो खालकयो, हामीले सुरुमा पढेका थियौँ नि, पानी परे पनि जानेछु हैन। अब यसैलाई चाहिँ हेर्नु, फिगा वा तरातो हैन, तरातो पहिले सुरुमा हामीले यो यसको बनाएको थियौँ नि सुरुमा, सुरुको एक्जाम्पलमा हो त्यो फिगा वातो खालकयो, पानी परे पनि के गर्छु जानेछु। त्यसैलाई नै अब कसरी वाक्य बनाउन सकिन्छ, फिगा वा तरातो खालकयो दुईटा सेम हो, यो दुईटा सेम हो है। I will go even if it rains हैन, पानी परे पनि म जानेछु हैन। Even if it rains strong or nonsense, जस्तो सुकै होस् म जानेछु, अझ कडा बोलीमा बोल्नको लागि चाहिँ तरातो बढी प्रयोग गरिन्छ। I will go, पानी परे पनि म जानेछु। अब अर्को यहाँ हेर्नुहोस् है, सिल्सु हेतो खेन्चन आयो है, सिल्सु हेतो खेन्चन आयो, मिस्टेक भए पनि गलत भए पनि ठिकै छ। यहीलाई अघि हामीले माथि चाहिँ कसरी गरेको थियौँ भन्दा सिल्सु हात रातो खेन्चन आयो, सिल्सु हादा मिस्टेक हुनु, गलत हुनु, गलत भए पनि केही छैन, ठिकै छ, खेन्चोना आयो भनेको चाहिँ खेन्चोना आयो होइन, it's okay भने जस्तै even if you make a mistake in होइन इम्फेटिक्समा इभन कसैले यो भन्दाखेरि आफैले पनि गर्दाखेरि ए ठिकै छ, यो मिस्टेक भए पनि it's okay, mistake हुन्छ मान्छेबाट भन्नको लागि चाहिँ तरातो या आतो अतो हेतो यिनीहरू चाहिँ प्रयोग हुन्छ। ल मुनबब 2 व्याकरण 59 च्याप्टरको व्याकरण 2 चाहिँ के छ? नुन्जी है, नुन्जी उन्नुन्जी होइन। यो चाहिँ तपाईँको बढी केमा प्रयोग हुन्छ नुन्जी उन्जी चाहिँ भनेपछि यसको प्रयोग चाहिँ वेदर, if, यदि, when, जहिले पनि, जे पनि होइन भन्नु, जहिले पनि, जे पनि, कहिले पनि होइन भन्नेको अवस्थामा चाहिँ वेदर यिनीहरूको चाहिँ के हुन्छ? नुन्जी उन्नुन्जीको चाहिँ प्रयोग हुन्छ। यो चाहिँ कतिखेर प्रयोग हुन्छ भने चाहिँ यो चाहिँ के छ भने यहाँ हेर्नुहोस्, अब नुन्जी उन्नुन्जी चाहिँ होइन is use to express unnecessary होइन, नेसेसरी भएको नभए तापनि होइन, र अर होइन इन्डाइरेक्ट क्वेसन्स, कसैलाई इन्डाइरेक्ट क्वेसन गर्दाखेरि, इन्डाइरेक्ट क्वेसन भन्दाखेरि होइन, कुनै फ्याक्ट्स, टाइम, रिजनको बारेमा भन्दाखेरि चाहिँ यसको प्रयोग हुन्छ। र कस्तो कस्तो अवस्था हुन्छ भनेपछि यसको स्ट्रक्चर के हो भन्दा चाहिँ एक्सन भर्ब है, एक्सन भर्ब, एक्सन भर्ब चाहिँ कस्तो भर्ब हुन्छ भने जुन चाहिँ हरेक कुनै पनि व्यक्ति वस्तुहरूले गरिरहेको काम, गरिएको काम, गर्दै गरेको काम, गर्नेवाला काम, त्यसलाई चाहिँ के हुन्छ? एक्सन भर्ब होइन, लाइफमा चाहिँ के हुन्छ? नुन्जीको प्रयोग हुन्छ भने चाहिँ डिस्क्रिप्टिभ भर्ब भनेको चाहिँ एक्जेटिभ विशेषणमा चाहिँ के हुन्छ चाहिँ उन्नुन्जी प्रयोग हुन्छ। र भर्बको पास्टमा चाहिँ के हुन्छ भनेपछि बितेका भूतकालमा चाहिँ होइन आस अस नुन्जीको प्रयोग हुन्छ है। यसको मिनिङ के छ? वेदर, if, when, what. ठिक छ? कस्तो छ? अलिकति स्पिड गयो जस्तो लाग्छ मलाई, कस्तो छ कमेन्ट गरिदिनु होला। सरी, नुन्जी उन्नुन्जी चाहिँ प्रयोग गरेर कुनै कुरा निश्चित छैन भन्ने जनाउँछ। यसले चाहिँ कुनै कुरा निश्चित छैन, सर्टेन जनाउँदैन होइन, निश्चित छैन भन्ने जनाउँछ वा होइन प्ररक्षक प्रश्न बनाइन्छ, कसैलाई चाहिँ सोद्धा या भन्दाखेरिको पनि प्रश्न बनाउने, डिक्लेरेटिभ पनि हुन्छ यसको र इन्ट्रोगेटिभ पनि हुन्छ। कि, कसरी, कहिले, कहाँ, कसले जस्तामा प्रयोग हुन्छ। यहाँ अघि पनि हामीले भन्यौँ क्रियापदमा वर्तमानको क्रियापदमा नुन्जी लाग्छ, विशेषण वा भूत विशेषण भूतकालको विशेषणमा के लाग्छ? उन्नुन्जी लाग्छ। र भूतकालमा चाहिँ के लाग्छ भनेपछि चाहिँ भूतकालमा चाहिँ भूतकालको क्रियामा के लाग्छ भने चाहिँ आस अस नुन्जी, आस नुन्जी अर अस नुन्जी। ल, अर्थ कि, कहिले, कसले, कहाँ, कसरी आदि जनाउँछ है, यस्तो चाहिँ हो। ल, अब यसको इक्जाम्पल पनि हेरौँ हामी। सरी, मुसुन इरी है, मुसुन इरी इनुन्जी मुरुगेश भयो, कुन काम हो मलाई केही पनि थाहा छैन, के भएको हो केही पनि थाहा छैन भन्न खोजे जस्तो है। I don't know what happen, के भयो, कस्तो भयो, कुन काम हो मलाई केही पनि थाहा छैन भन्न खोजेको, के भएको मलाई थाहा छैन है यसको। ल, 그 사람이 त्यो मान्छे चाहिँ अदिए कहाँ या कुन ठाउँमा चाहिँ है सानुन्जी हरायो इन्ट्रोगेटिभमा। यो डिक्लेरेटिभ सेन्टेन्स भयो भने यो इन्ट्रोगेटिभ सेन्टेन्स हो। इन्ट्रोगेटिभ सेन्टेन्समा पनि प्रयोग गर्न सकिन्छ, अघि भर्खर भनेको थिएँ नि मैले। So do you know where that person lives, थाहा छ तिमीलाई कि त्यो मान्छे कहाँ बस्छ भनेर। यस्तो अवस्थामा पनि तपाईँलाई थाहा छ कि त्यो व्यक्ति कहाँ बस्छ भनेर भन्नेको कुरामा पनि यसको प्रयोग हुन्छ है। 언제가 추운지 말해주세요। 언제가 추운지 말해주세요 भनेको चाहिँ 언제가 कहिले चाहिँ छुन्जी राम्रो हुन्छ, 말해주세요 भनेको चाहिँ भन्नुहोस्, मालहादा भन्नुहोस्। Please tell me when it is good, when it's good, कहिले उपयुक्त हुन्छ, कहिले राम्रो हुन्छ भन्नु र भन्नुहोस् है, मलाई भन्नुहोस् भनेको छ। अतक्के खानुन्जी, अतक्के भनेको कसरी, कसरी खानुन्जी, खाँदा किनेको खानुन्जी खारुच्या जुसेयो, कसरी जाने हो सिकाइदिनुहोस्, भनिदिनुहोस्। Please tell me how to go, भनिदिनुहोस् प्लिज, म कसरी जाने कसरी जाने भनेर चाहिँ भन्नुहोस् भनेर चाहिँ यसको प्रयोग हुन्छ है। नुन्जी उन्जीको खुगा 학생인지, त्यो व्यक्ति चाहिँ खु भनेको चाहिँ खु साराम भनेको चाहिँ ऊ या उनी, मेल वा फिमेल हैन, स्त्रीलिङ्ग पुलिङ्ग दुईटैलाई प्रयोग गर्न सकिन्छ। खुगा 학생인지 선생님인지 몰라요। ऊ चाहिँ विद्यार्थी हो, 학생인지 विद्यार्थी हो वा 선생님 हो, शिक्षक हो, 몰라요 थाहा छैन। I don't know whether he is or she is पनि लेख्दा हुन्छ, he or she is a student or a teacher, थाहा छैन, 몰라요 थाहा छैन, ऊ विद्यार्थी हो कि शिक्षक हो मलाई थाहै भएन। नुन्जी उन्जीको यसरी प्रयोग गर्यो। यही नुन्जी उन्जीकोलाई हामीले गना पनि प्रयोग गर्न सकिन्छ है। गना प्रयोग गरेर हामीले चाहिँ कम्पेरिटिभ फिग्यो गर्न सकिन्छ। उस्तै यसले पनि यस्तै वाक्य बनाउन सकिन्छ। फिग्यो गर्नु भनेको चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ कम्पेयर गर्नु, एउटा व्याकरण अर्को व्याकरणसित कम्पेयर गर्नु, तुलना गर्नु, उस्तै उस्तै हुन्छ कि हैन भनेर उस्तै उस्तै तरिकाले प्रयोग गर्न सकिन्छ भनेर चाहिँ प्रयोग गर्ने विधिलाई चाहिँ फिग्यो भन्छन्, कम्पेरिटिभ हैन एक्सप्रेसन या कम्पेरिजन। ल नुन्जी उन्जीहरूलाई चाहिँ हामीले चाहिँ गनामा उयो गर्ने भयो है त। गना is use to list choice, यसले चाहिँ लिस्टलाई चोइस गर्नका लागि गना ए अर बी हैन, मूल गना सुल, पानी वा रक्सी चुज गर्ने ए वा बी हैन, हाङ्गुक वा नेपाल या हाङ्गुक गना नेपाल दुईटालाई चुज गर्ने अवस्थाको बेलामा चाहिँ गनाको प्रयोग गरिन्छ है। Often in declarative sentence, declarative सेन्टेन्समा बढी प्रयोग हुन्छ। गना चाहिँ डिक्लेरेटिभ फर्ममा बढी प्रयोग हुन्छ। डिक्लेरेटिभ सेन्टेन्स भनेको चाहिँ जुन कुरा चाहिँ डिक्लेयर गर्नु, भन्नु हो भन्ने कुरामा चाहिँ हो, यो हो या त्यो हो। अब दुईटा छ नि अप्सन, ए वा बी, यो हो या त्यो हो भन्ने अवस्थामा चाहिँ यो गनाको प्रयोग हुन्छ। नुन्जी उन्जीहरू चाहिँ केमा प्रयोग हुन्छ भने चाहिँ it is use to express unnecessary, uncertainly, certain नभएको कुरा अर कुनै पनि कुरा चाहिँ थाहा नभएको कुरालाई सोध्ने, questions directly या इन्डाइरेक्टली, क्वेसन चाहिँ इन्डाइरेक्ट रूपमा सोध्नको लागि प्रयोग हुन्छ। Often in interrogative or indirect statement, specially चाहिँ इन्ट्रोगेटिभमा चाहिँ सोद्धा, फेरि सोद्धा, इन्ट्रोगेटिभ भनेको सोद्धा, सोद्धा प्रयोग हुन्छ है। ल नुन्जी is often followed by हैन आल्दा। यो चाहिँ बढी चाहिँ नुन्जीले चाहिँ कस्तो दिन्छ भने चाहिँ केलाई चाहिँ बढी चाहिँ फोकस दिन्छ भने चाहिँ आल्दा हैन, थाहा हुनु, मुरुदा थाहा नहुनु हैन, टु don't know yeah not to know हैन, खुमखुम हादा हैन, वन्डर सरप्राइज हुनु, यस्तो भयो उस्तो भयो भनेर सोध्ने अवस्थामा चाहिँ यसको प्रयोग परेको हुन्छ। ल यसको एक्जाम्पल पनि हेरौँ है। अब हाक्सेङ, हामीले माथिको अघिको एक्जाम्पल पनि हेर्थ्यौँ, हाक्सेङ इन्जी संसेनिम इन्जी मोरुगेत्सयो हैन, विद्यार्थी ऊ विद्यार्थी हो या शिक्षक हो थाहै भएन, त्यो नुन्जी उन्जीमा प्रयोग हुन्छ। यही नुन्जी उन्जीको सेन्टेन्स यसरी पनि बनाउन सकिन्छ भनेको चाहिँ फिग्यो भनेको त्यस्तो है। हाक्सेङ इगना संसेङनिम इयो, कि त्यो विद्यार्थी हो वा शिक्षक हो भन्ने तरिकामा यस्तै तरिकाले वाक्य बनाउन सकिन्छ। फिग्यो यो पनि राइट सेन्टेन्स हो, यो पनि राइट सेन्टेन्स हो, दुईटै तरिकाले बनाउन सकिन्छ भनेपछि he is either a student or a teacher हैन, ऊ आइदर विद्यार्थी हो वा शिक्षक हो भनेर पनि बनाउन सकिन्छ, दुईटै वाक्य एउटै हो। त्यस्तै यसरी अन्जे खानुन्जी, अन्जे भनेको कहिले, खानुन्जी जाने हो हैन, मुरबोसे हो, सोध्नुहोस्, ask when he is going or she is going, कहिले जाने हो सोध्नुहोस् हैन, ऊ कहिले जान्छ भनेर सोध्नुहोस् भनेपछि यही वाक्यलाई हामीले अब हैन अर्को तरिकाले हैन अर्को पनि बनाउन सकिन्छ। र अर्को एउटा वाक्य हेरौँ भने ओनोल खागना नेल खागना खा के अरे नेल खालको हो, आज जान्छ वा भोलि जानेछ हैन, या आज जान्छु या भोलि जानेछु, जसरी पनि वाक्य बनाउनु मिल्यो। I will go either today or tomorrow, म आज वा भोलि जान्छु है। इन्डाइरेक्टली इन्ट्रोगेटिभ फर्ममा चाहिँ भयो नि त यो क्वेसन, कहिले जाने हो त, म आज जान्छु या भोलि। ल आजको पाठ 59को व्याकरणको फिग्यो सहितको व्याकरण तपाईँले कस्तो लाग्यो तपाईँले कमेन्ट छोडिदिनु होला, मेरो भोइस कस्तो छ, आवाज कस्तो छ, हैन, मिलेको छैन कि केही कुराहरू कमेन्ट गर्नु छ भने, सुधार गर्नुपर्ने छ भने मलाई भन्नुहोस्। मैले गत लामो समयदेखि चाहिँ मैले पढाएको थिइनँ, म बिजी किताबहरू बनाउन व्यस्त थिएँ। त्यो किताबहरू चाहिँ तपाईँहरूले पाउनुहुन्छ छिट्टै। त्यो किताब चाहिँ एकदम महत्त्वपूर्ण किताब हो, जुन किताब चाहिँ पढ्दा तपाईँहरूलाई कोरियन भाषाको त्यो कोर्सको सम्पूर्ण कुराहरू चाहिँ एकदम सरल तरिकाले आउनेछ। त्यो तरिकाको किताबहरू आउँदैछ। त्यो बनाउन म व्यस्त भएको कारणले गर्दा म पढाउन अलिक अहिले व्यस्त भइनँ। अबदेखि म तपाईँहरूलाई यस्तै इम्पोर्टेन्ट कुराहरू चाहिँ लिएर आउने नै छु। आजको लागि बिदा दिनुहोस्, धन्यवाद।